अहिले संविधान बनाउँदा कमसेकम पनि लैङ्गिक समानता यसलाई संविधानले स्वीकार गरेको छ, सिद्धान्त त स्वीकार गरेको छ, तर अझै व्यवहारमा लैङ्गिक समानता स्थापना गर्न अझै धेरै माइल अगाडि बढ्नुपर्ने हुन्छ, धेरै लामो हामीले सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यसो हुनाले हामीले हाम्रो देशमा जुन प्रकारका पितृसत्तात्मक शोषणदेखि राजनीतिक, आर्थिक, सामाजिक जुन सांस्कृतिक शोषण, विभेद आदिहरू कायम छन्, त्यो विभेदलाई अन्त्य गर्नुको लागि अब हामीले समाजवादको बाटोमा हिँड्नु बाहेक अर्को कुनै विकल्प छैन। समाजवादले मात्रै हाम्रो समाजमा भएका वर्गीय शोषणहरूलाई समाप्त पार्न सक्छ। समाजवादले मात्रै हाम्रो समाजमा मान्छेले मान्छेमाथि गर्ने शोषणलाई समाप्त गर्न सक्छ, मान्छेले मान्छेमाथि गर्ने विभेदलाई समाप्त गर्न सक्छ। र आज जुन प्रकारका वर्गीय विभेदहरू छन्, जुन प्रकारका लैङ्गिक विभेदहरू छन्, जुन प्रकारका यो जातीय विभेदहरू छन्, भाषिक विभेदहरू छन्, सामाजिक विभेदहरू छन्, ती सम्पूर्ण कुराहरूलाई समाप्त गर्ने व्यवस्था भनेको समाजवाद मात्रै हो। समाजवादमा पुगेपछि नै पितृसत्ता पनि ढल्दै जान्छ र साँचो अर्थमा हामीहरू महिला र पुरुषको बिचमा समानता कायम गर्न सक्ने अवस्थामा पुग्छौँ। र त्यसपछि मात्रै आज तपाईहरूले माग गरिरहेको यो 50% महिलाहरूको सहभागिता जुन छ, मलाई लाग्छ त्यसले साकार रूप लिन्छ। अहिले पनि यो माग ठिक छ, हामीले यसको लागि लडाइँलाई अगाडि बढाउनुपर्छ, महिला मुक्ति सङ्घर्षलाई अगाडि बढाउनुपर्छ। तर वर्तमान संविधानले अधिकतम दिएको भनेको 30% हो। तल तल अलिकति फराकिलो छ, तर राष्ट्रिय प्रतिनिधि संस्थाहरूमा भने जम्मा जम्मी 30% मात्रै छ। वास्तवमा जनसङ्ख्याको हकले भन्ने हो भने 51% जनसङ्ख्या महिलाहरूको छ। त्यसकारणले 50% के 51% बराबरी गरौँ भन्ने हो भने पनि 51% महिलाहरूले पाउनुपर्ने हो। तर त्यो खालको अवस्था अझै हाम्रो समाजमा सिर्जना भइसकेको छैन र हामीले हाम्रो सङ्घर्षलाई जारी राख्नुपर्छ। जबसम्म समाजवाद प्राप्त हुँदैन त्यस बेलासम्म हामीले यो सङ्घर्षलाई जारी राख्दै कैयौँ उपलब्धिहरू हामी बीचबीचमा पनि प्राप्त गर्न सक्छौँ। ती उपलब्धिहरू हासिल गर्दै पूर्ण एउटा चाहिँ स्वतन्त्रताको युगमा, समाजवादको युगमा हामीले पुग्नुपर्ने हुन्छ। त्यसरी मात्रै यो समाजमा भएका सबै प्रकारका शोषण, अन्याय, अत्याचारलाई समाप्त पार्दै एउटा सुखी समृद्ध समाजमा हामी रूपान्तरित हुन सक्छौँ।